1 2 3।
माछा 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 चुदी खोलाको माछा
लगभगै रहेछ यार।
अनबक्सिङ माछा।
म त्यहाँ गएर एउटा थाप्दै गर्छु।
ए
अरे अम्ला राडीको अन्त आएर सुरुमै झड्काएर गयो त यार यसले त यार।
माछा दौडेको यहाँ यसरी थापे माछा चाहिँ है, माछा परेको अवस्था है माछा है माछा है माछा है। यसमा त झन् भोरि माछा त
माथि नै टाल्दै देखिँदो
ए 1 किलो परेको रहेछ यार यसमा त। है ल है ल है ल।
बढी हुन्छ। एक किलो त बढी बढी पर्छ नि।
You don't know your mind when you calling. Girl, let me provide your need. Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, babe.
Hello, good morning, नमस्ते सबैजनालाई। Welcome back to my channel again है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज एकदमै बिहान बिहानै उठेर अहिले चाहिँ नि ठ्याक्क 4:30 भइरहेको छ है। अहिले हामी यो ठ्याक्क भानु नगरपालिकाको बाखोर भन्ने ठाउँबाट है, खतरा नाम छ फेरि बाखोर भन्ने चाहिँ यो पुरानो नाम हो है। ठ्याक्क यहाँ बाघको खोर हुन्थ्यो अरे, यहाँबाट ठ्याक्क स्टार्ट गरेर आएको छु। आज चाहिँ हामी भड्डु खेल्न जान लागेको माछा मार्नलाई चुदी खोलामा। हामी पहिला पहिला पनि गइरहन्थ्यौँ नि त चुदी खोला। सो म तपाईँहरूको लागि भनेर हिजो बेलुकै आएर यहाँ मामा घरमा आएर बसिसकेको छु र हामी चाहिँ आज बिहान बिहानको प्लान गरेर हामी माछा मार्नलाई जान लागिरहेको छौँ। हामीसँग चाहिँ नि हाम्रो गुरुबा, माछा मार्ने गुरुबा हाम्रो सुदीप मामालाई पनि welcome गरौँ। Welcome छ मामा। र हाम्रो मेरो जेठो मिलन दाईलाई पनि welcome छ है।
Hello, good morning.
दुईजना ठक्क कम्पनीको ड्रेस लाएर एउटै एउटै रातो रातो लाएर है।
अर्को साथी आउँदैछ नि
र अर्को हाम्रो पारस साथी पनि आउँदैछ है। पारस अब मामा भन्ने कि साथी भन्ने, बच्चा कटाको साथी हो है। र अहिले हामी ठ्याक्क भएको लोकेसन भनेको ठ्याक्क उ त्यो पारी देखिरहेको चाहिँ भानुभक्त जन्मेको रम्गा हो क्या होइन? हो है, हो भानुभक्त आचार्य भनेर हामी सानो सानोमा पढ्थ्यौँ नि, हो त्यही रम्गा हो त्यो पारी चाहिँ। अहिले चाहिँ त्यहाँ लाइट बलिरहेको, अलि राम्रोसँग टिपिएन जस्तो छ है। र ठिकै छ, अब हामी चाहिँ नि बिस्तारै बिस्तारै चुदीमा जान्छौँ है।
हाम्रो पारा
अनि हाम्रो वेदर भनेको चाहिँ आज हल्का बादल लिएर सिमसिम सिमसिम पानी परिरहेको छ र कालो बादल मडाइरहेको छ। कालो बादल मडाइदिनु भन्दा नि हाम्रो यता
छैन।
ओ कम्पनीकै ड्रेस रहेछ। ल welcome welcome Paras, यता हेर्दै नि एकचोटि। ल अब हामी अहिले उज्यालो भएछ, अझै राम्रोसँग हेर्छौँ पारसलाई चाहिँ। ल अहिले चाहिँ हामी ठ्याक्क खोलाभन्दा माथि आइसक्यौँ है। लगभग 20 मिनट जति चाहिँ लाग्छ हामीलाई खोला पुग्नलाई ठ्याक्क घरबाट चाहिँ। ठ्याक्क खोला भनेको चाहिँ फेरि यहाँ तल चुदी खोला बगिरहेको छ। अहिले बर्खाको मौसम, अस्ति अस्ति चाहिँ भलाएको थियो, अहिले चाहिँ सुकिरहेको छ खोला, चुदी खोला। यो भलाएको बेला चाहिँ तल मर्स्याङ्दीबाटै चढ्ने हो चुदी खोलामा पनि माछा। र पारी पारी लोकेसन पनि दामी छ। यो पारीको ठाउँलाई चाहिँ ढाड खोला भनिन्छ है। अनि यता माथि चाहिँ मैबल डाँडा भनिन्छ यो ठाउँलाई, मैबल डाँडा। र उता पारी चाहिँ बन्दीपुर भइहाल्यो। अनि टक्क यो भ्यालीमा चाहिँ चुदी खोला बगेको छ। पारसले के झुन्डा हो भने अघिबाट जाँड हो, आफू खाने कि माछालाई दिने हो। ल हाम्रो फिसरम्यान ग्याङ खोलामा प्रवेश भइसक्यो है। अब चाहिँ हाम्रो यहाँ काम भनेको यो जाँड मोल्ने, त्यसपछि भड्डु बनाएर अनि यो खोलातिर टक्क थाप्ने हो है।
कैँची थियो होला नि, कैँची छ नि बुढो।
यो ज्याकेटको रात चाहिँ के अरे दाइ?
यो हाम्रो बलाराम राणा मगरको स्पोन्सर।
ओ बलाराम राणा मगरले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला है।
घामले नडडोस्, पानी नपसोस् भनेर के।
बिचमा चाहिँ अब माछा छिर्ने दुलो होइन त?
छिटो बुढो ठिक्कको बनाइहाल एकचोटि।
यस। आफै ठुलो हुन्छ अहिले माछा
ठुलो भयो भने केही फरक परेन होइन, पाँच है। यो हाम्रो मनसानो काम हुँदैछ।
सिमे भूमिलाई यो खोलाको। यो चाहिँ आजको हाम्रो फर्स्ट भड्डु।
हात पनि त्यहाँ धुन पनि भन्दैन, हात कहाँ धुने म?
पखाना म खाल्टो बनाउँछु, म चाहिँ यो पुवालमा पुसा त
यो टालो त भाइ
खाल्टो बनाउनु पर्छ है यो भड्डु राख्नले चाहिँ। भुइँ र भड्डु चाहिँ बराबर हुनुपर्छ, भुइँको लेभल र भड्डुको माथिको बटुकाको यसको लेभल चाहिँ बराबर भयो भने चाहिँ माछा छिर्नलाई सजिलो हुन्छ। अब हामी चाहिँ यो भड्डुलाई 10-12 मिनट 15 मिनट जति चाहिँ छोड्छौँ, अरू अरू भड्डु पनि बनाउँछौँ, त्यता दाइहरूले बनाउँदै हुनुहुन्छ। त्यसपछि यो चाहिँ अहिले सबै थापी भए पछाडि यसको टाइम हुन्छ, अनि त्यस पछाडि हामी यो उठाउन आउँछौँ है।
म त्यहाँ गएर एउटा थाप्दै गर्छु तल गएर।
यो चाहिँ सेकेन्ड भड्डु। पहिला चाहिँ पानी भएर आउनुपर्छ, सरर भड्डुभरि पानी भरेपछि अनि टक्क लाएर डुबाएर अनि अघिको सेम स्टाइलमा थाप्ने हो सबै भड्डु चाहिँ। पारस कति मर्छ आज माछा? एक्सपिरियन्स भनिदिनु पऱ्यो कि।
दुई कति मिलन भाइ?
2
1.5देखि चाहिँ 2 किलो, 2देखि चाहिँ 3 किलोसम्म भन्नु।
1.5
2देखि 3 किलो रे।
कति रे?
2देखि 3।
ल हेरौँ ल हेरौँ ल। अब हाम्रो अरू अरू पनि बनाउँदै हुनुहुन्छ यहाँ टक्क भड्डु दुईजना मिलेर है।
उठाइदिइहाल्छु मैले।
यो चाहिँ हाम्रो भड्डु बाँधिँदैछ। आजको हाम्रो लास्ट स्टेसन भनेको चाहिँ यहीँ हुन्छ है। हामी चाहिँ यहाँनिर भड्डु थाप्छौँ यो लास्ट स्टेसनमा। अनि त्यस पछाडि चाहिँ हाम्रो बाँकी कार्यक्रम भनेको माछा उठाउने हो। तपाईँहरू रेडी भएर बस्नु है माछा हेर्नको लागि। अब एकैछिनमा हामी माछा उठाउँछौँ। पहिला चाहिँ के खाने अरे पारस?
अलिकति माथि नभए उ त्यहाँनिर
के खाने भने अरे?
ब्रेकफास्ट।
ब्रेकफास्ट खानुपर्छ। अनि त्यसपछि
सिटी बुढीले खाएको चाहिँ
पारसले ल्याएको
हिमालय
ब्रेकफास्ट
तर सुकुरिसकेको रहेछ क्या।
बारे केरा सानो भयो भने दामी मिठो भयो।
कतिवटा खायो?
एउटा खाऊँ न।
लोकल केरा।
के भन्छ अरे यसलाई?
मालु
मालु केरा।
भने सक्यो भनेको खोतालेर लिएर आएको।
यहाँ सके आमाले हालिदिनु भयो।
माछा छ मामा? हानेर थापेको है,
भोकै छ माछा त यार।
भोकै छ। हिँड्न त हिँडाए अरे। अब
पर्ने के
हाम्रो टाइम अवधि सकिसक्यो है। अब हामी उठाउन जाँदैछौँ टक्क लाएर माथि। सबभन्दा सुरुमा थापेकोलाई चाहिँ सुरुमा उठाउने, अनि त्यस पछाडि माछा पऱ्यो भने फेरि यो आएर थपेर अनि माछा चाहिँ यो फुर्लुङमा हालेर। अन्त पारस कति अट्छ अरे यो फुर्लुङमा? 5 किलो।
5 किलो अलि अट्दैन होला।
ल हामी अब माथिको उठाउँ। छैन? भुक्का हो यहाँ। ल फर्स्ट सर्ट खाली परे।
मसिनो माछा लोड पऱ्यो,
हा
लोड पऱ्यो।
लोत परे अरे, लोत परे अरे। यहाँ चाहिँ माछा परे अरे,
भरिन हुँदैन, मसिनो माछा परेछ कि।
मसिनो माछा पऱ्यो अरे। बल्ल बोहनी भयो सेकेन्ड सर्टमा चाहिँ।
ल ठिक छ यति त
ओ ठुल्ठुलो पनि छ क्या।
मसिनो छ,
सबै हाम्रो के को अरे काँडेको पाठा भन्छ। ल्याउ त मैले भने
ल है ल ल है ल, अलि राम्रो ठाउँमा बस्नु होला, माछा देखेर ढल्नु होला फेरि।
त्यो त्यसलाई अलिक सेन्टरतिर हाल्नुपर्ने हो।
एउटा सर्ट खाली आए पनि एउटामा चाहिँ माछा आएको अवस्था टन्नै रहेछ क्या। कत्रो बुत्रो उठ्यो त। ल ल ल ल ल माछा हेर, माछा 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 माछा।
ल सरप्राइज।
ओहो
ठुलो परेछ।
खतरा माछा लाग्यो त। ए एक बटुको ठुलो ठुलो चाहिँ है।
वा मेरो भाँडो परेछ।
त्यो त अहिले सानो हुन्छ त,
सही लाग्यो, सही लाग्यो। अहिले चाहिँ माछा लाग्यो भने त टाइमै नलाग्दो रहेछ।
ल माछा त निस्किरहेको छ भयो।
ल है ल, अब अरू अरू पनि उठाउने छ।
मसिनो माछा लागेको
माछै त हुन्छ सोल्टी।
पारस के हो यस्तो माछा भटट्टै सबै काँडेको पाठा रहेछ है।
मसिनो।
ल देखिहाल्नु भयो होला माछा है। अब अरू अरू पनि हेर्नु पऱ्यो। भर्खर 8वटामा 2टा उठाएको छौँ, अझै 6वटा बाँकी छ नि त।
अलिक बिचतिर लैजानु पर्ने होला।
6वटामा अब कति पर्छ? एक सर्टमा यति माछा,
तिमीले अघि बिग साइज भन्छ नि त्यत्रो
त्योभन्दा ठुलो, त्योभन्दा पनि ठुल्ठुलो।
एउटै बटुकोमा यति माछा है।
फेरि होइन।
पर्नै पर्ने हुन्छ यसमा नि। पर्ला त माछा टन्नै परे अरे। ओहो ओहो हो, आज त टन्नै परे अरे, टन्नै परे अरे। हो साँच्चै हो र,
गाई त्यसमा काँडै काँडै छ यार।
काँडै काँडै छ। ल है ल, माछा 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 माछा
ओइ ल जङ्की रहेछ ल।
लभली
हो। ए बटुकै भरेर बनाइदिए यार, ठुल्ठुलो छ क्या।
यस्तो हो क्या बाँड्ने।
यसमा त त्यसको भन्दा अलिक ठुल्ठुलो।
ल है ल ल है ल
कस्तो माछा पार्छ मैले यहाँनिर ट्याक्क।
ल है ल, कुर्चीको पेटी बाँधेर बस्नु फेरि ढल्नु होला है, ढल्नु होला माछा देखेर।
ल 1 2 3।
ल है ल है ल है। ओ ए कत्रो कत्रो आएको।
माछाको काल
ए ल है ल है, लभली लभली। आधी किलो परेछ क्या यसमा त, एक बटुको भरि परेर।
खतरा पऱ्यो। मिलन दाइले भन्नु
ल है ल,
त्यहाँ त म लिने कि
भन्नु कि
सटै सट माछाको अहिले त बवाल
ल
खै माल खै तर खै माल खै।
है पारस कति भयो? आम्मामा है, आम्मामा है, कत्रो कत्रो परेछ त अहिले त यो काँडेको पाठै पाठो।
म नि एउटा लिने हो यार। गर्नु होला।
सही हो सही हो। ल अब फेरि यो भाँडामा फेरि अघिको जस्तै सेम प्रोसेस गरेर अनि यहीँ थापेर फेरि तलको उठाउनु जाऊँ है। बवाल माछा परिरह। ल है अर्कै अर्कै अर्कै।
ल
ल है ल है, यसमा पनि छ अरे माछा, भोरी जस्तै हो, भोरी नै हो कि।
भोलि जस्तै हो।
ए पटट उफ्रिया यसमा नि।
ल हेर्नु, मैले यसमा लाग्छ धेरै हुन्छ।
ए कत्रो कत्रो उफ्रिया भित्र, उही कल ल गरे त काँडै काँडै रहेछ है यसमा नि।
सब काँडे लाग्ने
ल है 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 माछा है माछा है माछा है माछा है। ओए यसमा त झन् भोरे ए भोरे
दामी परेछ यसमा नि।
हेर, जम्पी जम्पिन पऱ्यो
यामा ओ कत्रो यता
ओ पाण्डु गयो उता, पाण्डु उता उठाउन खोलामा पुग्न लाग्यो।
ओ माछा टिप्न नसकेको अवस्था। ए सही हो सही हो सही हो। ल
नि, सोलिड
दामी पऱ्यो
ओहो यार दामी माल पऱ्यो त्यो अनि यार।
माल
अर्को लट है यो, अर्को लट भन्दा नि अर्को तलको थुप्रो माछा हिँडेको थियो, छ कि छैन?
छ, तर हल्का सानो। यसलाई छोडिदिनु पर्ने रहेछ नि एकताल।
टन्नै माछा हिँडेको थियो माथि माथि चाहिँ। माछा यस बोटुकोमा चाहिँ कति पस्यो भन्ने कुरो छ, खाली त छैन अघि सुरुको जस्तो।
छ माछा
सुरुमा त एउटा पनि परेन है,
जति लोदर लाग्ने सुरुमा लगाइहाल्यो भने होइन।
जहिले सुरुमै लाग्दो रहेछ कि हाम्रो त है।
ल है ल है ल है ल है ल है ल है ल है।
भुरा रहेछ कि यसमा।
मसिन थुप्रो रहेछ यसमा नि तर। ल पारस बेस्ट अफ लक, मुटु ढुकढुक भयो होला है। कस्तो लाग्दैछ त नि तपाईँहरूलाई? हाम्रो माछा 1 किलो जस्तो भइसक्यो लगभग लगभग। अब यहाँ पारसले उठाउँदैछ है। पारस कतिको लक्की रहेछ यहाँ थाहा भइहाल्छ नि। छैन अरे ल, पारसले माछै पारेन, हामीले होइन है पारसले हो।
यो सुतीपुरले यस्तो ढाकिदिँदो रहेछ कि ऊ पनि अलिक डिप डिप भन्दा नढाकेको भए हुन्छ नि। माछा आएको थियो कि आएको थिएन?
ल है ल है, अहिलेसम्म पारेको माछा त 1 किलो लगभग लगभग 1 किलो भइसक्यो।
1 किलो बढी छ।
ल कस्तो लाग्दैछ तपाईँहरूलाई यो ड्रेस चाहिँ? कमेन्ट गर्न नबिर्सिनु होला है। हेर्दा हेर्दा पारस, हेर्दा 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 ए बररै।
दुलो टाल्न
ल है ल है पारस, आधी किलो त झिक्नु पर्छ यार, छ कि छैन?
गिटी आएछ कि अनि माथि माथि।
मैले बुढोलाई भन्छु नि, गिटी नहाल नि बुढो भन्नु।
बोरो माछा त छ नि त ऊ।
ए माछा त छ कि गिटी भयो कि गिटी माथि
पारस भाइ लकी boy.
बवाल Lucky boy, एकचोटि अनलक्की एकचोटि लक्की। बवाल है बवाल।
1 2 3। ओए काँडे हेर्नु भाइ।
ए माछा त, ए माछा त
माथि नै कालै देखेको थियो नि।
ए 1 किलो परेको रहेछ यार यसमा त। आम्मामा
ठेट माछा टिप्नु
माछा काल
माछा काल,
घर खाना काल भन्छ।
रातो लुगा लाएर आउँदो रहेछ है माछा काल।
रातो कपडा किन माछा मारौँ,
माछा मारम।
माछा मार्नु छैन रातो कपडा अनिवार्य।
सम्पर्क
सम्पर्क फेरि कसलाई रे?
मलाई गरे हुन्छ।
बलबहादुर।
रातो कपडाको लागि होला नि।
हाम्रो बले दाइलाई साउट आउट दिनु पऱ्यो नि।
साउट आउट।
यस्तो कुनामा थापिदिनु पऱ्यो कि यसलाई। मेरो रहर हो यो
धुलो देखाए त।
देखेर।
ए ऊ
अरे अम्ला ऊ राँडीको अन्त आएर सुरुमै झड्काएर गयो त यार यसले त यार।
हातमा आएर
ऊ आमा जाम त
माछा खेले त है।
डर खेले यार त माछा त
ल एक लट सर उठाइ भ्याइयो। अब त्यही उठाएकोलाई माछा नपरेको ठाउँको भड्डुहरू चाहिँ हामीले ठाउँ चेन्ज गरेको। अब सर फेरि माथि गएर नेक्स्ट लट उठाउनु पर्छ एकैछिनमा। हामी थके लाएर
लाग्दैन त उहाँ पुगेर।
कहाँ थके लाग्दैन ए माछा कति छ?
यस्तो माछा पर्दा पनि थके लाग्छ भने हो।
पानी झर्न
माछा त पुरै खाँदिसक्यो यार, लगभग 1.5 किलोभन्दा धेरै छ माछा चाहिँ अहिले। अहिले हामी लास्टमा एक पुष्ट पनि देखाउँछौँ, त्योभन्दा अगाडि जाल हेरौँ न एक लट। ल है ल है ल है, माछाको शिकार, माछाको शिकार।
म भट्टु थप्नु पऱ्यो।
अहिले चाहिँ कालो ड्रेसमा है, अघि चाहिँ रातोमा थियो, अहिले कालो ड्रेसमा। माछाको पोकै देखा भएर अब लुकेर जानुपर्छ है माछा हान्नलाई चाहिँ। कति पर त पारस? ओए भुतुतु उफ्रिया त माछा त।
दाइले अझै हान्छ यार।
ए माछा उफ्रेको
रहेछ नि।
भरिया भड्डोको त काहीँ जानु होला नि।
दाइले कहाँ हान्थ्यो जाल यार।
खै ए भुटुको भरे
ए रुचेको त्यहाँ सोल्टीले जिस्कायो नि।
बुस्छ भइहाल्यो नि, यत्रो बेर कुरेर जाल हानेर।
पड्किँदैन रहेछ।
ए माछा त एक भुटुको ठेट बिथालियो मात्र है, कस्तरी उफ्रेर भाग्यो कि माछा त।
ल माछा टिप।
ओए माछा चुप माछा माछा।
माछा टिपा माछा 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 माछा
त्यही त बुढो यार,
त्यही ठिक भयो अनि लास्टमा।
माछा
तर हालिदिने हो,
माछा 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 माछा। ए
हान्ने हो।
हालिदिने।
बटुको
यो मेरो बोटुको है बाई the way गाइजहरू,
खै पारसको भात खाने बटुको है यो।
खै तँ चाहिँ किन त्यो माछा बोकेर बसेको नि?
यो बिग साइज हो के।
खै अहिलेको बिग साइज हो यो।
खै माल उहाँ छ
मालले नथाप्ने भनेर लगाइदिएर कस्तो मासु
त खत्तम हाल्ने
भरियो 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 भरियो।
आमा
त्यसमा पनि छ। ओए खोलै पाखैभरि भयो त माछा त।
आमा ओहो
आम्मो
टालै च्यातियो नि यो त यार।
छ त टालो यार।
फुलुङ भर्यो ऊ पछाडि के अरे निरजको पछाडि पछाडि
भर्यो।
ओहो माछा माछा माछाको काल
अहिले टिप्ने हो के?
माछा।
माछा
ऊ आयो आयो अर्को बटुको नै आयो।
हालेको पनि निस्क्यो।
अब भरियो त अनि।
माछा काल।
के
ए ए लामा
तल पुग्दा त खाँदी खाँदी भरिन्छ यार। दुई लट्ठी माछा, दुई लट्ठी चाहिँ पुरै उठाएन।
माछाको काल माछाको काल
ऊ हो
छवटा बट्टुको माछा
कता कता टिप्ने
यामा माछा हेर्नु है माछा ल।
माछा।
जाल हान्ने यार।
जाला एउटा नपरे माछा।
खै ऊ खै माल खै ऊ त्यहाँ भन्नु त भाइ
आज 70 भयो है माछा
माछा लगभग अब पारिन्छ होला 4-5 किलो।
हो र अनि।
5 किलो अरे
यही अनुसार गयो भने त बारिहाल्छ नि।
यही अनुसार गयो भने 4-5 किलो गाइज।
माछा जति मारे त्यति बढ्छ अरे के, फेरि माछा सकायो भन्नु होला तपाईँहरूले। माछा भन्ने जात चाहिँ जति मारे त्यति फैलिन्छ अरे। अर्को लट
हरेकमा छ नि।
हरेकमा माछा परिरह अहिले चाहिँ। फेरि माछा हेर्न रेडी हुनुहोस्।
पातलो छ क्या,
ए यति भए पुगिहाल्यो नि भने।
ल ल ल ल ल ल ल
पातलो भयो कि।
माछा त यार प्लास्टिकमै हाल्नुपर्छ अब त।
ओइ
भर्यो भर्यो।
बुदुना नि रहेछ त्यो ढुङ्गा मुनि हेरेर।
खै
यसलाई चाहिँ माथि लगाएर थापेर यो चाहिँ नथाप्नु पर्यो।
बुदुना हुने भनेकै ढुङ्गा मुनि त हो नि।
यसलाई भन्छ बुदुना।
यो माछाहरूमध्ये एउटा चाहिँ बवाल खाले माछा भेटाएँ है मैले, रेड वान, रातो भित्ता आएर यो चाहिँ बवाल रहेछ यार यसको कलर त। माछाको काल हान्दैछ जाल। साइलेन्ट प्लिज छप्पै। ल है ल, माछा पर्छ कि पर्दैन हेर त हेर त हेर त हेर त माछा तल पारसले बोलाइसक्यो फेरि उहाँ भड्डु उठाउनलाई। ओहो बादल उडेर राम्रो लोकेसन भएर रहेछ। लोकेसन भन्दा नि हिँडिरह हिँडिरह जाल भित्रभित्रै बुझ्दैन हो कि के हो बरु। कस्तो माछा खेले नदेखा हो,
होइन माछा त भएको जालले नछोपेको एउटा गरेको
आएन बुझ्दैन आयो एउटा सानो बुदुना।
जालको काम सक्यो।
ल अब जालको काम सक्यो, अब जाल नखेल्ने होला। अब हामी तल गएर भड्डु उठाउँछ, भड्डु माछा उठायो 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 उठायो, पारसले उठायो।
यो ऊ भयो यार, भङ ठुलो भयो,
ओए माछा छ।
ठुलो आयो क्या?
दामी दामी लाग्यो यार, जङ्की जङ्की लागेछ। तर अलिक
वे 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 कत्रो कत्रो आएको त। वे वे वे।
ठुल्ठुलो लागेको छ यसमा है।
Nice nice nice. ए ठुल्ठुलो है अहिले त। हो
किन प्लास्टिक निकालेको भाइ?
हो
त्यहाँ
पानी भनेको त्यो माछाहरू भाग्यो कि
अब त निस्किन्छ कि यहाँबाट
हो हो
छन्
हो माछा त हो। ल ल ल फुर्लुङमा नअटेर अहिले प्लास्टिकमा हाल्दैछ माछा त है।
उ त्यहाँ
माछा। यी धेरै हुन्छ।
ओहो एक लटमै परेको माछा।
ल एक लटमा
उ त्यो उ के
सुइते पनि परेछ यसपालि त एउटा। ल
कतिवटा पुग्छ भयो।
आम्मा पारस ल सही हो, खै उचाल्न त।
होइन होइन, बरु आयो पनि थाहा खाइदिनु होइन, थाहा पाएन
आम्मा
एक लटमा यत्रो पर्छ है।
टक्क। पहिला दुध टाला अनि चाकमा समात।
यसरी गर न, यसरी टाढा न यसरी।
छ माछा छ। ए खतरा
माछा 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 त्यो खोलाको माछा
लगभगै रहेछ यार।
अनुभव लिन पाइयो my lord.
अलि यता आएर खोल न, उचालेर गर न, होइन खोल न यतापट्टिबाट।
ल ल ल ल ल यसरी गर्नुपर्छ क्या। अनबक्सिङ माछा।
आमामामा क्या मजा मजा माछा परेको छ गाइस।
सबै पाखाभरि भयो त, सब पाखाभरि भयो उति खोलाको माछा।
यहाँ भाइ
सकाउनु भयो।
आज सकाउने भयो केटाहरूले माछा।
ल गाइज एक फुर्लुङ भरि माछा र यति माछा चाहिँ अब लिएर हामी घर जाँदैछौँ है।
अलि तल तल
अब टक्क लगाएर घाम पनि लागिसक्यो, माछा नि पातलो भइसक्यो। अब अरू चाहिँ बिउ अर्कोचोटिलाई अलिक ठुल्ठुलो भएर बस्छ, अनि त्यसपछि मारेर आउँछौँ हामी। ल अब घर गएर भेटौँला है माछा खान बेला। ल आइपुग्यौँ है हाम्रो मामा घरमा।
माछा
अब माछा खानु बेला भयो है। ए
आमा हो, यो के हो? आमामामामामा,
ल आजको टोटल माछा है, बनाएर गएर होइन, फ्रेस हो।
पारस भाइ
बिहानभरिको मेहनत माछाको के अरे
बोटीहरू त के हो? बोटी ड्रेस पनि एउटै छ त फेरि।
मदिर।
यो आइआमी कम्पनी हो नि त झन्।
बोटीहरूको त्यो हुड पनि पुरै रेड रेड कलरको सबैको।
ओए ठुल्ठुलो छुट्याइहाल त।
के गरेर भड्डुमा यति ठुलो धेरै माछा पर्ने? आमामामा, कि दबाई सबाई त हालेनौ?
होइन कताको दोकान
जाँड चाहिँ हाले।
डाँडो
माछालाई जाँड खुवाएर लट्ठाएर हेर।
बोजू छक्क पर्नुभयो, छक्क पर्नुभयो भने।
ओ भने ढुङ गरेको।
खै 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 एकजनाको भागमा कति पऱ्यो त?
1.5 किलो। 1.5 किलो माछा परेछ त यार।
1.5 किलो
ल।
माछा भाग लगाएर अब सबै आफ्नो घर लागिसक्यो। अब चाहिँ खाना खाएर म पनि घरतिर लाग्छु। त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो हेरेर लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।
अर्को भिडियोमा भेटौँला है त। ल बाई बाई।